सहकारीको समस्या जटिल रहेको भन्दै प्रदेशका मन्त्रीहरूले समाधानका लागि तीनै तहको समन्वय जरुरी रहेको बताएका छन्। बिहिबार संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 अनुसार सहकारीतर्फको विषयगत समितिको पाँचौं बैठकमा सहकारी क्षेत्रका समस्या समाधान, बचतकर्ताको रकम फिर्ता तथा तीनै तहका सरकारबीच समन्वयका विषयमा छलफल भएको छ। बैठकमा कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरीले साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया सुरु गर्न लागि जानकारी दिए। उनका अनुसार 1 लाख रुपैयाँसम्मका साना बचतकर्तालाई बचत फिर्ता गर्ने प्रयास भइरहेको छ। संघीय सरकारले अनुदान सहयोग गरेमा रकम बढाएर दिन सकिने तयारी रहेको उनको भनाइ छ। संघीय सहयोग नभए पनि कोशी प्रदेश सरकारले समस्याग्रस्त सहकारीको बचत वर्गीकरण गरी रकम फिर्ताको सुरुवात गर्न लागेको उनले जानकारी दिए। आउँदो सोमबारबाट रकम फिर्ता प्रक्रिया सुरु हुने र पहिलो चरणमा 20,000 रुपैयाँसम्म बचत भएका 393 जना बचतकर्तालाई एकमुष्ट रकम दिइने र दोस्रो चरणमा 1 लाख रुपैयाँसम्मका बचतकर्तालाई 20,000 रुपैयाँका दरले रकम फिर्ता गर्ने योजना रहेको छ।
हामीले चाहिँ पहिलो चाहिँ 20,000सम्मको बचतकर्तालाई चाहिँ एकमुष्ट 393 जना चाहिँ हाम्रो चाहिँ 20,000 चाहिँ हामी चुक्ता गर्छौँ। त्यस पछाडि 1 लाख बराबरको लागि पनि फेरि 20,000को दरले दिने र यसरी गर्दा हाम्रो चाहिँ 1 करोड 40 लाख रुपियाँ हामीले चाहिँ वितरण गर्दा चाहिँ 1 लाखसम्मको चाहिँ लगभग लगभग हाम्रो 700-800 जति चाहिँ हामीहरू 300-400 जति त हाम्रो चाहिँ उसबाट आउटै भइहाल्छ।
त्यस्तै मध्य प्रदेशका सहकारी मन्त्री श्यामप्रसाद पटेलले सहकारी सम्बन्धी नीति तथा कार्यविधि बनाउँदा तिनै तहका सरकारबीच एकरूपता कायम गर्न संघीय सरकारले सहयोग गर्नुपर्ने बताए। संघीय सरकारले सहकारी सम्बन्धी कानून बनाउँदा वा संशोधन गर्दा प्रदेश सरकारको राय लिनुपर्नेमा उनले जोड दिए।
नीति, कानुन र कार्यविधिको विषयमा सहकारी सम्बन्धी कार्यविधि तथा मापदण्डहरू बनाउँदा तिनै तहको सहकारीमा एकरूपता कायम गर्न सङ्घीय सरकारले मद्दत गर्नु पर्यो। सङ्घीय सरकारले सहकारी सम्बन्धी कानुन कार्यविधिहरू बनाउँदा वा संशोधन गर्दा प्रदेश सरकारलाई पनि छलफलका लागि बनाउने र प्रदेश सरकारको पनि राय लिने गर्नु पर्यो।
बागमती प्रदेशकी सहकारी मन्त्री बिनु रायमाझी पौडेलले प्रदेशमा 80 वर्षभन्दा माथिका नागरिकको करिब 1 अर्ब 80 करोड रुपैयाँ बचत सहकारीमा अड्किएको बताइन्। धेरै बचतकर्ता बिरामी वा अशक्त रहेको भन्दै उनीहरूको डुबेको रकम कसरी फिर्ता गर्ने भन्ने विषय चुनौतीपूर्ण रहेको उनको भनाइ छ।
हाम्रो बागमती प्रदेशमा 80 वर्ष माथिका चाहिँ नागरिकहरूको मात्रै बचत रकम चाहिँ 1 अर्ब 61 करोड छ। उहाँहरू बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूको त्यो रकम कसरी फिर्ता गर्ने भनेर हामी लागिरहँदा पनि त्यसको समस्याको समाधान ननिस्किरहेको अवस्था छ।
बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितको बचत फिर्ता गर्न संघ, प्रदेश र स्थानीय तहले आआफ्नो स्तरबाट कोष स्थापना गर्नुपर्ने बताए। सचिव भुजेलले सहकारीमा देखिएको समस्या डरलाग्दो भएको र यो संघले मात्रै हल गर्न नसक्ने बताएका हुन्। उनका अनुसार केन्द्रमा कोष स्थापना गरेर साना सहकारी बचतकर्ताको सहकारीको रकम फिर्ता गर्न थालिएको छ। सोही मोडालिटीमै प्रदेश र स्थानीय तहले पनि काम अघि बढाउनुपर्छ। सचिव भुजेलले प्रदेश तथा स्थानीय तहले आफ्नो बजेटबाट यस्तो कोष बनाउनु पर्ने बताए। अर्को वर्षको बजेटमा संघीय सरकारले पनि त्यस्तो कोषमा धेरै पैसा राख्ने तयारी गरेको उनले जानकारी दिए।
पूर्जा वितरण गर्ने काम त्यहीँबाट कति काम चाहिँ अहिले तत्काल ह्यान्डओभर गर्न सकिन्छ, त्यस्तो जिम्मेवारी पनि हामी प्रदान गर्दैछौँ होइन। त्यो पनि पालिकाहरूले ओनरसिप लिनु पर्यो, तम तयार हुनु पर्यो, त्यसमा नि सहयोग चाहिन्छ पालिकाहरूले होइन। त्यहाँ आवश्यक चाहिँ एउटा कर्मचारीहरूको आवश्यक व्यवस्था गर्ने, त्यस्तै अब मतलब रुमहरूको व्यवस्था गर्ने, इक्विपमेन्टहरूको व्यवस्था गर्ने त प्रदेश स्थानीय तहले त्यो गर्न पर्यो। हामी सङ्घबाट चाहिँ तालिमहरू दिन्छौँ।
केही समय गएर हामी त्यहाँ बसेर पनि सिकाइदिन्छौँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्ञानु पौडेलले सरकारको 100 दिने कार्ययोजना अनुसार सहकारी पीडितको बचत फिर्ता प्रक्रिया अघि बढाउनु पर्ने बताए। 23वटा समस्याग्रस्त सहकारी मध्ये कम्तीमा 20वटा सहकारीको बचत फिर्ताको आधार तयार गर्न सकिने उनको धारणा थियो।
एकदमै समस्याग्रस्त सहकारीको 23वटा सहकारी मध्ये 20वटाको अहिले भनौँ पहिलो चरणमा अब बचत फिर्ताको जुन अब एउटा आधार बनाएर अब यो असम्भव चाहिँ छैन, एकदमै सम्भव छ। हजुरहरूले जति पनि ल्याउनु भएको छ, किनभने हामीले स्टार्ट गर्दा गाह्रो होला, अब राज्य कोषमा अघि कुरा आउँछ।
अन्य प्रदेश मन्त्रीहरूले समेत सहकारीमा देखिएको समस्या हल गर्न तिनै तहका सरकारबीच समन्वयको खाँचो रहेको बताए। बैठकमा सहकारी क्षेत्रका समस्या समाधान, बचतकर्ताको रकम फिर्ता र तिनै तहको सरकारबीच समन्वयका विषयमा छलफल भएको थियो।
Extreme Energy Drink.